हेलो साथीहरू, यदि तपाईहरु फ्रेन्च फरेन लिजनमा 100% भर्ती लाग्नु छ भने चाहिँ तपाईहरुले चाहिँ सबै कुराहरूलाई उत्तिकै प्रायोरिटी दिनुपर्ने भए पनि तपाईहरुले चाहिँ विशेष प्रायोरिटी चाहिँ इन्टरभ्युजलाई दिनुपर्ने हुन्छ। किनभने फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने या नलाग्ने कुराको डिसिजन चाहिँ अथवा डिसाइडर चाहिँ इन्टरभ्युज हुन्छ। सो तपाईहरुले चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्युज चाहिँ एकदमै राम्रोसँग दिनुपर्ने हुन्छ। फ्रेन्च फरेन लिजनमा चाहिँ दुईवटा इन्टरभ्युज हुन्छ, एउटा चाहिँ साइको इन्टरभ्यू र अर्को चाहिँ गेस्टापो इन्टरभ्यू। यी दुई इन्टरभ्यू चाहिँ तपाईहरुले चाहिँ एकदमै राम्रोसँग दिनुपर्ने हुन्छ यदि तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नु छ भने चाहिँ। सो तपाईहरुले चाहिँ फ्रेन्च फरेन लिजनमा तपाईहरुले प्रत्येक एन्सर दिँदाखेरि चाहिँ विशेष गरेर तपाईहरुले चाहिँ यी तीनवटा कुराहरूमा चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। त्यसो गर्नुभएको खण्डमा चाहिँ तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ तपाईहरु भर्ती लाग्न सक्नुहुन्छ र तपाईहरुको एन्सर पनि एकदमै राम्रो हुन्छ। सो तपाईहरुले चाहिँ फ्रेन्च फरेन लिजनमा एन्सर दिँदाखेरि चाहिँ तपाईहरुको प्रत्येक एन्सर चाहिँ तपाईहरुको रिजनेबल हुनुपर्छ, त्यस्तै गरेर तपाईहरुको एन्सर चाहिँ लजिकल हुनुपर्छ र तपाईहरुको एन्सरमा चाहिँ अनेस्टी हुनुपर्छ। सो तपाईहरुले फ्रेन्च फरेन लिजनको इन्टरभ्यूहरूले तपाईहरुलाई क्वेसन गर्दाखेरि चाहिँ तपाईहरुले एन्सर दिँदाखेरि चाहिँ तपाईहरुको यी तीनवटा कुराहरू भयो भने चाहिँ तपाईहरुको इन्टरभ्यू एकदमै राम्रो हुन्छ र तपाईहरु फ्रेन्च फरेन लिजनमा 100% भर्ती लाग्न सक्नुहुन्छ। सो तपाईहरुले फेरि पनि ध्यान दिएर सुन्नुहोस्, फ्रेन्च फरेन लिजनमा तपाईहरुले प्रत्येक एन्सर दिँदाखेरि चाहिँ तपाईहरुको एन्सर चाहिँ एकदमै लजिकल हुनुपर्यो, रिजनेबल हुनुपर्यो र तपाईहरुको एन्सरमा चाहिँ अनेस्टी हुनुपर्यो। सो यो कुरालाई चाहिँ तपाईहरुले एकदमै राम्रोसँग ध्यान दिनुहोला। सो तपाईहरुलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thanks so much.